पानी पर्दा हिलाम्य र घाम लागे धुलाम्य राजधानीका सडक खाल्डै खाल्डा र हिले पोखरी मात्र होइन, धराप जस्तै भएका छन्। संसदको लेखा समिति बैठकमा आइतबार सांसदहरूले राजधानीका सडकको दुरावस्थालाई लिएर सरकारी अधिकारीमाझ चर्को आक्रोश पोखे।
सडकले बाटो बनाउँछ, ढलले आएर खन्छ, ढलले बनाउँछ, फेरी बिजुलीले फेरि खन्छ।
जस्तो सुकै कानुन बनाए पनि त्यो बिग्रेको एटिच्युडलाई हामीले सुधार्ने कोसिस गरेनौँ। समय पार त हामीले गरौँला, तर समस्याको समाधान गर्न सक्दैनौँ।
तर मर्मत गर्नुपर्ने सरकारी निकायहरू अझै पनि एक अर्कामा समस्या देखाउन सक्रिय छन्। समिति बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीम उपाध्यायले आन्दोलन र बन्दका कार्यक्रम नभएका कारण मेलम्चीको काम प्रभावित भएको अभिव्यक्ति दिएपछि त हंगामै भयो।
विभिन्न किसिमले पहिला पहिला त बन्द हुन्थ्यो, त्यस्तो बन्दमा काम गर्न पाउने भए त राम्रो हुन्थ्यो। र अब अहिले बन्द पनि हुन छोड्यो, कसैले बन्द भने पनि कोही मान्नै छोड्यो।
खानेपानी सचिवजी, तपाईँको भनाइप्रति मेरो घोर आपत्ति छ। तपाईँ के भन्न खोज्नुभयो? बन्द नभएका कारणले हामीले काम गर्न पाएनौँ, विलम्ब भयो। यो गैर जिम्मेवार चाहिँ भनाइ हो कि होइन? ए बन्द गरिदिनु पर्ने, बन्द हडताल गर्नुपर्ने। तपाईँको भनाइले मुलुकलाई कस्तो सन्देश जान्छ त्यति पनि याद गर्न सक्नुहुन्न तपाईँ।
समन्वयको अभावमा सडकमा कसले के आयोजना सञ्चालन गरिरहेको छ भन्ने बारे सरोकारवाला निकायहरू नै बेखबर छन्। 667 किलोमिटर सडक विस्तार गर्ने लक्ष्य लिए पनि हालसम्म आधा काम सकिएको छैन। तर आश्चर्य त मेलम्ची आयोजनाले काम सके लगत्तै फेरि सडक खन्ने तयारी हुँदैछ।
अब फेरि मेलम्ची सकिएपछि फेरि सिवर लाइनको लागि सडक खन्नको लागि हामी सबै तयार भएर बस्नुपर्ने स्थिति छ।
पालै पालो खन्ने, पुर्ने र फेरि खन्ने प्रवृत्ति रोक्न नीतिगत र कार्यशैलीमै सुधार थाल्नुपर्ने हो। तर संसदीय समिति पनि निर्देशन दिनमै सीमित छ।
सम्बद्ध निकायहरूले एकीकृत रूपमा कार्ययोजना बनाई खाल्डा खुल्डी पुर्ने लगायत आवश्यक ठाउँमा ग्राभेल गरी नागरिक सेवा सहज बनाउन निर्देशन दिने।
सडकको दुर्दशाले हैरानी खेपिरहेका नागरिकले यस्तो सास्ती कहिलेसम्म भोग्नुपर्ने हो, जवाफ कसैसँग छैन, न त कोही जिम्मेवार लिन तयार नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।